साइकलको घन्टी, आहै छिटो गर आन्टी, आहै
देउसुरे देउसुरे।
एउटा घर मात्र होइन,
दुईटा घर पनि हो। सो यस फेरि पनि welcome back to my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको न्यू भ्लग न्यू डे र ह्याप्पी तिहार एभ्री वान। र तिहारको माहौलमा चाहिँ एकदमै रमाइलो। मलाई फेरि यस्तो फुलबुट्टा आँगनमा यस्तो छ भन्ने भएपछि पनि मलाई एकदमै रमाइलो लाग्छ क्या साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ? तर मलाई चाहिँ एकदम रमाइलो लाग्छ। मैले बनाएको यो फुलबुट्टा हेर्न सक्नुहुन्छ। खासै राम्रो बनाउन नआए पनि मैले बनाएँ। फलानाको छोरीले गरी भन्ने पनि हुन्छ। र म चाहिँ अब घर सफा गर्न पर्ने हुन्छ। मम्मी आउने हो अरे। मम्मी आइसकेपछि धेरै भाषण सुन्न पर्छ साथीहरू। हिजो म पोखरा गएँ, त्यही भएर पनि घरहरू चाहिँ उस गर्न पाइनँ मैले, राम्रोसँग सफा गर्न चाहिँ पाइनँ। घर देखाऊँ भने नि हजुरहरू ढल्नुहुन्छ, त्यही भएर चाहिँ म देखाउनु। यहाँ माझीको भाँडा छ, यो माझीको भाँडा सजाउँछु म, बनाउँछु तिमीलाई रानी। अनि म भोलि चाहिँ रसगुल्ला बनाउँछु, रोटी बनाउँछु। अनि बाबा मम्मीलाई फोन गरेर घिउ लिएर आउनु भनेर फिने रोटी बनाउँछु। थुप्रै चिज बनाउँछु नि साथीहरू मैले त। के हो कि कसो हो साथीहरू?
मेरो बत्तीमा चार्ज
प्रमोद नबनाइने भिडियो अहिले। साथीहरू ह्याप्पी दिवाली एभ्री वान। ल ह्याप्पी दिवाली हो कि के अरे? ह्याप्पी तिहार एभ्री वान। र मेरो रङ्गोली हेर्न सक्नुहुन्छ।
बनाएको चाहिँ मैले।
नाटक बनाए साथीहरू, देख्नुभयो नि बनाउनु
यहाँ छुट्टिएछ नि। ओ त्यहाँ कलर छ, कलर छ, एउटामा कलर छ।
छोड्दै छैन, केहीमा छैन।
कसम त्यो पिङ्क कलर हेर, त्यहाँ पिङ्क कलर रहेछ।
ल नरहेछ भने।
रहेछ नि।
ल साथीहरू हाम्रो दिवाली पनि बनाइसकेको छ। र यस्तो मेहनत गरेर नि हामीले चाहिँ दुईचोटि बनाएको। खासै जानिन्न, हामी बच्चै छौँ, न मम्मीले सिकाउनुहुन्छ न कसले सिकाउनुहुन्छ, तर पनि यति राम्रो बनाइछौँ है साथीहरू। आइ देउसुरे भन,
देउसुरे
आइ राम्ररी भन,
देउसुरे
आइ स्वर मिलाइकन।
यो प्रकाश अङ्कलको यत्रो पत्थर रहेछ,
देउसुरे
खोइ
खोइ अपरेसन गरेर
कहिले र?
अस्ति
राम्रोसँग भन न देउसुरे।
ढुङ्गै हो।
आहै भन भन भइ हो, आहै ओइ देउसुरे भन, आहै साइकलको घन्टी, आहै छिटो गर आन्टी, आहै
देउसुरे देउसुरे देउसुरे
एउटा घर मात्र होइन,
दुईटा घर पनि हो, आहै सुके मेरो, आहै साइकलको घन्टी,
देउसुरे
भरिभरि के
देउसुरे
आहै सुके मेरो आन्द्रो, ए आहै परालको तान्द्रो, आहै सुके मेरो आन्द्रो, आहै छिटो गर।
देउसुरे देउसुरे। ए सानो अदुवा भन्नु।
छानामाथि अदुवा,
पिर्ती पदुवा
देउसुरे
मेरो साथी पदुवा भन्न देउसुरे।
देउसुरे
अनि अर्ती
आहै यो घरको
देउसुरे। ए एक
अहै बारीमा घिरौला भन् होइन, अहै यो मम्मीले कति दिन्छ नि हेरौला भन्।
तेरा
चाहियो यहाँ हामीले भट्टै चम्दो
त्यो कसैलाई छिटो छ्या
थोपडा
लास्ट देखिएछ।
पैसा कति हो भरे दिन्छु।
आहै आकुम बाकुम, आहै सेलरोटी चाखुम।
जानु पर्ने हामीले।
अनि के भन्छ अरे
नाक कटाउँछु अब।
साथीहरू, यसको नाक हेर्नु न, यहाँ हाम्रो घरमा सबैको नाक ठुलो, पर्मको त सानो रहेछ।
मैले देउसुरीमा जान्छु म भनेको बाबा म पनि झर्छु नत्र भने जा भन्दाखेरि जान्न के जान्न भनेको वहीँ बसेँ होटेलमा।
लप्पर लप्पर। मम्मी उतो घरमा रहेछ के, त्यो अनिस दाईको घरमा रहेछ के।
एकसय 20
हँ
यति न यहाँ आउँछन् बाबु
मम्मी उही घर ओ मम्मी सुसिताले नि ड्रेस लगाइछ।
ड्रेस लगाएको नि थिएँ एउटा दुइटा केटी त।
सबैले ड्रेस लान।
अँ मम्मी घर सफा गरौँ न, भित्र बस्यो भने क्या नि।
पस्छन् नि सफा गर न यता तपाईँले
म दिदीको घर जान्छु लुक्छु।
म नि आन्टीको घरतिर गएर
छिटो त्यहाँ सफा गर।
ए खातेहरू होला नि,
रमेश दाई होइन, त्यो रमेश दाईको खालि गाडी आइदिनु हुन्थ्यो नि एउटा कसैको बाइक
म त रमेशको छोरा।
उता जान्छन् होला, यी माथि जान्छन् होला।
सायद।
मलाई जुठो परिछ। ओइ अँ जाऊ तिमीहरू खच्चरमा, मलाई जुठो परिछ भनिदिने हो घरमा त।
त्यसो भन्नुहुन्न, टिको लाउनु जाँदा देख्छन् त्यस्तो दिने के जति
अनि बरु तिमी यहाँ उस नगर्ने,
त्यो त कसरी त देखाएर नराख्न।
मम्मी नागी बोरा आउँछु तिमीहरू त्यहाँ सुट्टो गर अनि खाना पानी धान्नु जान्छु
म जान्छु नि त नागी। ल्याउ।
ल गइहाल।
कसको कसलाई भनौँ, कसैको साधन छ कि छैन यहाँ? राम दाईलाई भन्दैन।
राम्रै छन्।
के राम मेरो बोयफ्रेन्ड हो र
खच्चड साथीहरू, खच्चड खच्चड आयो है, खच्चड
भन्नलाई
कति मोटो हो भाइ खतरा हो नि,
खच्चड आयो साथीहरू, खच्चड। हाम्रो गाउँमा पनि यस्तो खच्चड हुन्छ क्या साथीहरू।
कति आनन्द भयो त्यो त है।
आहै देउसुरे भन देउसुरे, आहै राम्ररी भन देउसुरे, आहै स्वर मिलाई कान देउसुरे, आहै यो घरको देउसुरे, आहै छोराहरू कति ह्यान्सी देउसुरे, आहै सुगर ड्याडी जस्ता देउसुरे। यिनीहरू त भोलि पर्सि सुगर ड्याडी त बन्छन् होला मम्मी, आजैबाट यस्ता छन् है किरण?
ए गाडी आएन तर त म जान्छु है।
बन्छन् कि बन्दैनन् त्यति भन् त।
यस्तो चाहिँ
भो चाहिन्न मलाई, म जान्छु आउँछु यो पेन्टिकलहरूमा जान्छु
मैले छोरछोरी कस्तो पाएँ होला।
म जान्छु के तिमीले के भिडियो
नफाल्थेन मम्मीको जुत्ता।
क्यामेराम्यान।
म त हो, म जाने हो के अरे यस्तै बेहोरा देखाएर
तैँले किनिदियो भने के होइन यसलाई? अब भोलि टिका पर्छ।
भोलि भोलि
यो कोपी त मरे नि हुन्थ्यो क्या बरु।
हेरौँ न नि,
मेरो त दुनी बेला यतै कति गयो भन्ने अरे सानी भाइलाई बुझ्छ।
के हो त्यहाँ टाढामा त्यो
अँ पाडा बनाइ बिहान मरेको। अँ त्यहाँबाट दाइलाई घाँडो भनेको छु, घाँडो लिएर आइज लगाइदिनु।
टिका छ।
साथीहरू हामी चाहिँ माथि एउटा काम थियो होइन, अनि गाडीमा चढेर गयौँ। आउँदा चाहिँ यो बाटो हिँड्दै आएको छौँ क्या हामी साथीहरू। र मम्मीको चाहिँ चालामाला त्यहाँ ठिक छैन, मम्मी भर्खर मुतेर आउनुभयो साथीहरू। कसरी मुत्नु भयो थाहा तपाईँहरूलाई? साथीहरू हामी चाहिँ फर्केर पनि आइसकेको छौँ र यहाँ मम्मीको नाटक हेर्न सक्नुहुन्छ। मम्मी चाहिँ खतरा चिल पारामा बाबाको याद आयो अरे मोबाइल नलिएर आएर है मम्मी, त्यही भएर बाबाको यादमा बोल्न भयो, मसँग बोल्न मन पनि लागेन अरे मम्मीलाई बाबाको याद आएर, त्यति धेरै बाबाको याद आइछ अरे। अनि अस्ति मलाई सानोले भन्दै थियो क्या, बाबाको र मम्मीको कुरा सुनेको प्रीति बाबाले I love you भन्यो, अनि मम्मीले I love you two भन्यो, अनि बाबाले चुप्पा गरे मम्मीले पनि चुप्पा गरिन् भन्दै थियो होइन। यस्तो कुरा हुनु भएन, के हुनु पर्यो? हुनु भयो कि हुनु भएन?
हुनुभयो नि, उहीसँग जिन्दगी जाने भनेर आइसी त
किन देख्नुभयो नि साथीहरू, यस्तो माया हुनपर्छ क्या बुढाबुढीमा। तपाईँहरूको छ 15 वर्षमा बिहा गर्नुहुन्छ, डिभोर्स गर्छन् अहिलेको केटाकेटीले। अनि हाम्रो मम्मीको चाहिँ 14 वर्षमा बिहा भएको, अहिले मम्मी 35 होइन 36 कि कति थियो मम्मी?
35 वर्ष।
35, बाबा 42 वर्ष हुनुभयो, अझै पनि टिकेको छ, अझै पनि टिक्छ। तपाईँहरूको टिक्दैन, किनभने
अब तेरो त बिहा गर्ने बेला भयो, नाता नातिनी बेला भयो।
मेरो बिहा गर्ने बेला भयो तर म बिहा गर्दिनँ, हो कि होइन मम्मी?
हो
म विदेश जानेवाला छु कि छैन? देख्नुभयो नि, त्यही भएर म बिहा पनि गर्दिनँ, लभ पनि गर्दिनँ। अहिलेको निब्वा निब्रीहरूको लभ देखेर अनि 15 वर्षमा बिहा गर्छन्, 16-17 वर्षमा छोड्छन्, डिभोर्स गर्छन्, एउटा बच्चा जन्माउँछन्, छोड्छन्। कतिपयको देखिछौ कि देखि छैनौ,
देखेछु
तर छोरीहरूको देखेको छैन है।
जुत्तोलोमा झन्डाइदिने
देख्नुभयो नि साथीहरू, यस्तो हुनु भएन। अब चाहिँ हामी घर आउँछौँ, अब गाउँ आउन लाग्यो। तपाईँहरूलाई म एउटा खतरा भ्यू देखाउँछु। 1 2 3। साथीहरू हाम्रो गाउँ यस्तो छ क्या। मम्मी हो त्यहाँ गएर यस्तो यता हेरिदिनु पऱ्यो है, यता ए यता यता। ल हाम्रो मम्मी यहाँ हेर्न सक्नुहुन्छ। ल ल साथीहरू देख्नुभयो नि, यस्तो ठाउँ छ क्या हाम्रो गाउँमा, यस्तो भ्यू छ, यस्तो राम्रो भ्यू छ। यसलाई चाहिँ माछापुच्छ्रे भन्छ। र हजुरहरू घुम्न आउनु छ भने प्रीतिलाई सम्पर्क गर्न सक्नुहुन्छ। यदि सम्पर्क गर्नु भएन भने नि हजुरहरूलाई फेरि म किडन्याप हानिदिन्छु, हो कि होइन मम्मी?
हो
ए यस्तो हिमाल छ साथीहरू। अब चाहिँ हामी बिदा हुन चाह्यौँ।
आउनुहोस् आउनुहोस्, मार्दिउँ हामी घुम्नलाई।
ल नेपाली कल्चर ड्रेस।
भाँडा मात्रै समय साथीहरू, हामी त के गर्ने जिन्दगीमा भाँडै भाँडा माझ्न पर्ने जिन्दगी भइरहेको छ। र गाउँमा एकदमै घाम लागेको छ, हेर्न सक्नुहुन्छ। र मेरो चाहिँ हालत देखेर पनि हाँस्नु भएन, मैले मस्काउने दिपेशले माझ्ने गरेको छ। र मैले यो राम्रोसँग मस्काइनेस् तैँले भनेर यसले फेरि डबल मस्कायो। अनि फेरि यहाँ मात्रै छ पूजाको थाल। र हिजो मैले एक बाटा यो ठुलो बाटाको एक बाटा भाँडा धोएँ साथीहरू, फेरि आज पनि एक बाटा भाँडा भएको छ। मलाई एकदम झ्याउ लागिसक्यो र म चाहिँ अब भाँडा माझेर हात खुट्टा धोएर मेरो हालत तिहार लाएर पनि तिहार लाए जस्तो भएको छैन मेरो जिन्दगी। त्यही भएर चाहिँ अब म धुन्छु भाँडा। र दिपेशको भाँडा माझ्ने तरिका चाहिँ खतरा छ है साथीहरू, यसरी माझ्छ क्या। र अनि तिहार लाएर पनि हाम्रोतिर कोही पनि भैलो खेल्न आएको छैनन् र बेलुकामा खेले अरे। अनि किरणहरू, किरण, दिपेश, प्रमोद भैलो खेलेर 11-12 बजीतिर आएको थिए। र अहिले चाहिँ मामा घरबाट आउनुभएको छ अरे भैलो खेल्नको लागि साथीहरू। त्यही भएर चाहिँ एकदम रमाइलो रमाइलो घरमा आउन लागेको छ। र ओ यो पनि लिएर जा, म हात खुट्टा आउने हो। यस्तो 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 चटकी छ नि साथीहरू, यस्तो भाइ त कोला पनि नपरोस् हो। केटी भनेपछि रुखै हामीले भनेको त मान्दा पनि नमान्ने त्यति सुत्ने भाइ। ल अब चाहिँ म हात खुट्टा धुन्छु, हात हेर्न सक्नुहुन्छ, खुट्टा पनि हेर्न सक्नुहुन्छ, यस्तो फोहोर छ नि साथीहरू। म धुन्छु र हजुरहरूसँग म भेट्छु।
भात खाएँ।
आमा यसले 4 कप के खाएको रे?
को
मलाई खोइ म जाने बेलामा गुम्मा हामीलाई भनेर होला नि है। मम्मी हामीले के खाएको रे बाटामा?
त्यो हाम्रो हो, मलाई खानु
मैले के खाएको रे मम्मी बाटामा?
को
हाम्रो जम्बुले आएको नानी झन् 4 कप स्प्राइट।
मम्मी जम्बु खाएको कि सानो रे? मम्मी
सानो
उसको छोराको अगाडि सानो भनेको नि
कतिको थाहा?
तैँले सानो खाइरह्यो।
250 को ल्याएको नानी, 250
भाइ। मैले रेडबुल खाएको के 200 खालको।
तैँले पैसा माछिस्, भोलि दिदीहरूलाई के दिन्छस् नि?
छ। मैले सोचेर राखेको छु ढुक्क बस्नु न यहाँ।
मम्मीले त कागजको के बनाइदिन्छ कि यसले?
कागजको त होइन,
के रहेछ मम्मी?
सरप्राइज छ कि बाबाले।
म त मिठो चाहिन्छ नि। यसले के लुकाएको त नि कागजको के बनाइदिने हो कि यसले?
होइन, कागजको त होइन, खानेकुरा नै हो।
खानेकुरा के हिजोको त्यो भाइटिकाकै
लालीपप
हो? अह म ललिपप होइन, म त 2000 रुपियाँ चाहिन्छ।
पैसा दिएन दिइहाल्छु नि।
अझै 5 रुपियाँको ललिपप दिने होस्।
यस्तो गर्छु, एउटा चोरपानहरू ल्याउँछु दिप भाइ, अनि एउटा कागजको बुके जस्तो बनाएर त्यसमा मिठाईहरू सजाएर दिन्छु, हुन्छ नि त्यो त।
ओ
अब कहाँ नि हो त नि, अरू त छैन।
त्योहरू पाउँछ भाइहरू।
अनि दिनु भयो र मेरो 3500 पनि दिनु होइन अहिलेसम्म। तिहारको सपिङ हान्ने दिनुभयो त ल।
पैसा बाटो च्याप्पको खान्छौ त्यो चोर।
कोक त भोलि पनि दिँदा नि, तर आज खान मन लागेर गर्मी।
मैले यिनीहरूको लागि कति खानेकुराहरू है।
ए तँलाई दिया भन,
फोन गरेँ शिव भाइलाई स्याउ र
तँलाई स्याउ,
के के चाहिन्छ भन, के के चाहिन्छ भन, छिटो भन। अहिले मिठाईहरूमा के के चाहिन्छ?
मलाई किटक्याट।
भएन नि, म तँलाई सक्दिनँ।
50 रुपियाँको किटक्याट भन्न सक्दिनँ, तेरो औकातमा रहेछ।
50 रुपियाँको होइन क्या, 250कै मिठाईहरू लिएर आएर तँलाई दियो भन।
अनि बुके जस्तो बनाए, फुल जस्तो बनाइदे है।
कस्तो कस्तो बन्छ नि
जान्छ के बनाउनु
गमले टालेर कापीको पानामा टालेर दे है, फुल जस्तो।
हेर्दै गर्छु नि। अब युट्युबमा हेर्दै बनाउने हो, म लिएँ मात्र। अब कसरी
मम्मीको मोबाइल हुन्छ त एनी टाइम। भोलिको लागि अहिलेबाट स्टार्ट गर फेरि।
अरू भन्दा नि दिपेशलाई भन्न, मलाई त दिनु नि। जुनले तिमीलाई लान्छ उसलाई त दिने हो नि,
दुइटैले दिनुपर्छ है मम्मी, आहा पाहा गर्नु,
दिएन तँलाई दिन्छु नि र उता जान नि अर्कोलाई दिन्छु।
दुइटैले दिनुपर्छ है मम्मी।
ए दिएन त अनि पैसा हुन भएन,
साग कति मिठो भएको मम्मी।
मेरो भात खाइदिनु।
भित्र त खाँदा मेरो मोबाइल छ लिएर म बाबालाई फोन गरेर त्यो कालिया हुमाइ चाहिँ ज्याकेट किनिदियो भन्नु थियो मामालाई
को काले
भात भयो।
कपडा बेच्ने। अनि पो त्यो मैले
किनेर पठाउने, भोलि जान्छु। माछी कति सानो लाउने हो मम्मी।
पाइन।
होइन।
सानो हेर्न मलाई।
म गएँ हात धुन। को पनि
मम्मीहरूले भात फाल्यो।
म चार कप पियो खाएको हो क्या। अर्जुन बनाउन स्टार्ट हो। कफीको पानी हेर पहिला, नत्र भने बनाइदिन्छु कति।
म त खतरा बनाइदिन्छु ल।
नखान सक्छ मै।
आँखा देखिन्छ कि साग खाएन।
को खानु?
धेरै बनाउनु पर्दैन आज मैले खाना बनाऊ भनेको नि तिमीहरूलाई।
ग्लु पनि मैले किन्ने होइन भन्दै।
सबै तैँले के सरप्राइज दिने होस् भाइ मलाई त।
अनि गएँ म किन्न।
अलि ठग्ला नै फेरि।
एउटा किनिदिन्छु भनेर सुनाइ। पहिला 10वटा ललिपप, जति 50को ललिपप हुन्छ है 5वटा, अनि 50कै चोखो पान।
अहिले नबनाए भरे बेलुका किन्न जाऊँ ल अनि बनाउला।
अघि सुन्न पहिला।
अहिले त ठग्छ नि त।
अनि 50वटै अझै लेसहरू नि हालिदिन्छु लास्टातिर हुन्छ। लेस चाहिँ 3टा भएको हुन्छ है। कडाइहरू चाहिँ 50 50 100
बरु मलाई पैसा दिए कि सानो म जङ्क फुड खायो भने मोटाउँछु।
दाँत मात्र
तर म मोटाको हेर्न मन लाग्छ।
त्यहाँदेखि मोटी
तर म मोटाको हेर्न मन लाग्छ।
मोटी मोटी भनेर गिजामा पाइन्छ त हात्तीलाई।
ठिक छ, मलाई त पैसा चाहियो, म जङ्क फुड खान्न।
नत्र म
सो साथीहरू आज चाहिँ म भ्लग यहीँ इन गर्न चाहेँ। भ्लग चाहिँ के कस्तो लाग्यो? Thanks for watching my vlog. र नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला र पुरानो हुनुहुन्छ भने अवश्य बेल आइकनमा सट्न नबिर्सिनु होला।
बेलायत।
र सबैलाई बाई बाई एभ्री वान र ह्याप्पी तिहार।